ल ओके गाइज, हामी चाहिँ के गर्दै थियौँ त भन्दाखेरि रेस्पिरेसन च्याप्टरको चाहिँ हैन, रेस्पिरेसन च्याप्टरको चाहिँ पास्ट इयर क्वेसनहरू हेर्दै थियौँ हैन। अब हामीले चाहिँ 16वटा चाहिँ भ्याइसकेको रहेछ। अब आज चाहिँ 17देखि स्टार्ट छ हैन। अब यो क्वेसन चाहिँ कहाँ सोधेको रहेछ हेर त, हाम्रो एमओईमा सोधेको रहेछ त। एमओईमा 2016मा सोधेको क्वेसन रहेछ। क्वेसनले के भन्छ, which of the following leads to the wastage of the energy हैन। वेस्टेज अफ the energy चाहिँ केले गराउँछ भनेर सोधिरहेको छ हामीलाई हैन। अब यहाँ अप्सनमा हेर त, क्रेब्स साइकल छ, Krebs cycle, photosynthesis, photo respiration र ग्लाइकोलाइसिस छ हैन। अब यहाँ वेस्टेज प्रोसेस चाहिँ कुन चाहिँ हो भनेर भन्छौ भने नि, वेस्टेज प्रोसेस भनेर चाहिँ हाम्रो कुन चाहिँ हो त? वेस्टेज प्रोसेस भनेर फोटो रेस्पिरेसन हो। अब यो तिमीहरूले पनि धेरैचोटि पढिसक्यो होला। वेस्टेज प्रोसेस is हाम्रो के हो त? Wastage process is photo respiration. अब फोटो रेस्पिरेसन किन वेस्टेज प्रोसेस हो त भन्दाखेरि नि, हेर त, फोटो रेस्पिरेसन चाहिँ कतिखेर अकर हुन्छ त, कसरी अकर हुन्छ त भन्दाखेरि नि, फोटो रेस्पिरेसन भनेको चाहिँ जब हाम्रो यो रुबिस्को भन्ने तिमीलाई थाहा छ नि हैन, आरयुबिआइएससिओ, यो रुबिस्को छ नि, रुबिस्को चाहिँ जब सिओ टूसित, सिओ टूको सट्टा ओ टूसित चाहिँ बाइन्ड गरिदिन्छ क्या हो। यो रुबिस्को भनेको त कोसित बाइन्ड गर्नुपर्ने हो खासमा? आरयुबिआइएससिओ, रुबिस्को भनेको त हाम्रो खासमा कोसित बाइन्ड गर्नुपर्ने हो त? सिओ टूसित बाइन्ड गर्नुपर्ने हो। सिओ टूसित बाइन्ड गरेर चाहिँ यो हाम्रो त्यसमा हेल्प गर्छ नि हैन यसले हो। त्यही भएर चाहिँ सिओ टूसित बाइन्ड गरेर चाहिँ आरयुबिपीमा सिओ टूसित बाइन्ड गरेर हाम्रो थ्री त्यो कार्बन कम्पाउन्ड बनाउँथ्यो नि, फर्स्ट थ्री कार्बन कम्पाउन्ड Calvin साइकलहरूमा पढेको हो नि त हो, त्यो गर्नुपर्ने। त्यसको सट्टा चाहिँ अक्सिजनसित गर्दा नि फोटो रेस्पिरेसन भनेर हुन्छ हाम्रो है त। अब त्यो भइहाल्यो। अब त्यसपछि यसले चाहिँ हैन हाम्रो चाहिँ वेस्टेज अफ इनर्जी चाहिँ कसरी गराउँछ त? ल ठिक छ, ओ टूसित त कम्बाइन गर्यो, अब इनर्जीको वेस्टेज चाहिँ कसरी हुन्छ त भन्दाखेरि नि, अब यसले चाहिँ के हुन्छ त? अब यो कम्बाइन हुने बेला चाहिँ, यसरी कम्बाइन हुने बेला चाहिँ के गर्छ त यसले भन्दाखेरि नि, यसले के गर्छ त भन्दाखेरि एटिपी युज गरिदिन्छ के, एटिपी युज गरिदिन्छ। अब केही कामै लागिरहेको छैन, यसै एटिपी मात्रै युज गरिदिरहेको छ भने त के काम लाग्यो त हैन। अब एटिपी युज गरिदिन्छ, त्यही माथि अब हाम्रो सिओ टू पनि रिलिज गरिदिन्छ के, CO2 RELEASE, CO2 release पनि गरिदिन्छ। ल अब सिओ टू रिलिज गर्दैछ, ल ठिकै छ नि त, सिओ टू रिलिज गर्दैछ त फोटोसिन्थेसिसमा काम लाग्छ भनेर चाहिँ भन्ने होइन क्या, काम लागेन नि त यहाँनिर त, सिओ टू त अहिले त वेस्टको रूपमा निक्ल्यो नि त, यो त काम लागेन नि त, त्यही भएर सिओ टू पनि निकालिदिन्छ। त्यही भएर चाहिँ यो प्रोसेस चाहिँ हाम्रो एकदमै खत्तम प्रोसेस हो, वेस्टफुल प्रोसेस हो भनेर भन्ने है त। अब तिमीहरूले चाहिँ केही गरी झुक्केर पनि यो क्रेब्स साइकललाई चाहिँ वेस्टफुल प्रोसेस भनिरहेको छ भने चाहिँ तिमीहरू चाहिँ महामूर्ख हो कि नै। अब क्रेब्स साइकल जस्तो डेन्जर साइकल तिमीहरूले अहिलेसम्म देखाएको छ भन न। क्रेब्स साइकलमा के हुन्छ? क्रेब्स साइकलमा त धेरै काम हुन्छ नि हैन। क्रेब्स साइकलमा भनेको हाम्रो कति टन्न एनएडिपिएच टू बनिरहेको थियो हाम्रो हैन, के अरे सरी एनएडिपिएच बनिरहेको थियो हैन, एनए के बनिरहेको थियो, एनएडिएच बनिरहेको थियो हाम्रो, धेरै एनएडिएच बनिरहेको थियो हैन। मैले एनएडिपिएच भनेको क्या है अघि, एनएडिएच बनिरहेको थियो। एनएडिएच पछि अर्को के बनिरहेको थियो, एफएडिएच टू बनिरहेको थियो हो। अनि अर्को के पनि बनिरहेको थियो, अर्को भनेको हाम्रो त्यो समथिङ के जिडिपीबाट जिटिपी त्यस्तरी पनि बनिरहेको थियो नि हैन। जिडिपी हाम्रो जिटिपी चाहिँ बन्छ जस्तो लागेको छ है, जिडिपीबाट जिटिपी चाहिँ बन्छ, जिडिपीबाट जिटिपी चाहिँ बन्छ हो। यस्तो यस्तो नाना थरीको यत्रो सामान, यत्रो इनर्जी प्रोभाइडिङ सामान चाहिँ बनिरहेछ भने अब यसलाई चाहिँ हामीले वेस्टफुल प्रोसेस भन्न मिल्यो त? मिलेन। अब यहाँ फोटोसिन्थेसिसबाट हाम्रो के भन्छ, फोटोसिन्थेसिसबाट भनेको हाम्रो के भन्छ त, यहाँबाट हाम्रो ग्लुकोज, जिएलयुसिओएसई, फोटोसिन्थेसिसबाट त ग्लुकोज, ग्लुकोज पनि हामीलाई युजफुल सामानै हो होइन। ग्लुकोजलाई चाहिँ के चाहिँ पाइतै भन्ने हो र हामीले वेस्टफुल हो र होइन नि त। ग्लुकोज भन्यो नि त हाम्रो यो ग्लुकोज भन्यो नि त एउटा इनर्जी नै स्टोर गर्छ नि यसले होइन र, ENERGY energy, STOR energy store गर्छ नि होइन र। ग्लुकोजमा पनि इनर्जी हुन्छ, पछि त्यसलाई नै फुटाएर त हामीले एटिपी एडिपी बनाउने हो त होइन। अब ग्लाइकोलाइसिस हेर नि यहाँनिर, ग्लाइकोलाइसिसमा के भने त अब हाम्रो ग्लाइकोलाइसिसमा नेट एटिपी कतिवटा बन्छ भनेर भन त ल। नेट एटिपी कतिवटा बन्छ तिमीहरूको ग्लाइकोलाइसिसमा? नेट एटिपी भनेको हाम्रो चारवटा नेट एटिपी बन्ने होइन, चारवटा, सरी चारवटा होइन है, नेट एटिपी कहाँ चारवटा हुन्छ त, ग्रस चाहिँ चारवटा बन्थ्यो होला जस्तो लागेको थियो। अनि त्यसपछि नेट चाहिँ हाम्रो नेट चाहिँ कतिवटा बन्छ त, नेट चाहिँ दुईवटा एटिपी बनाइदिन्छ है त। ग्लाइकोलाइसिसले दुईवटा एटिपी बनाइदिन्छ, ठिक छ। भनेपछि सबै चाहिँ हाम्रो युजफुल प्रोसेस हो। यो मात्रै चाहिँ हाम्रो के हो त, वेस्टेज अफ इनर्जी गर्ने प्रोसेस हो क्या, वेस्टफुल प्रोसेस हाम्रो। यो फोटो रेस्पिरेसनले चाहिँ के गर्छ त, इनर्जी वेस्टेजमा चाहिँ ठुलो हात खेल्छ है त, ठुलो रोल खेलेर हुन्छ भिलेन मान्छे। ल अर्को ल 18 नम्बर क्वेसन हेर त ल। अब 18 नम्बर क्वेसनमा के भनेको छ, 18 नम्बर क्वेसनमा क्या बोल्ती, यो भनेको आइईमा सोधेको रहेछ है। यो डेट कति हो, डेट चाहिँ लेखाएर रहन्छ जस्तो छ होइन, डेट चाहिँ लेखाएर रहन्छ। अब यहाँनिर चाहिँ क्वेसनले के भन्नु खोजेको तिमीहरूलाई भन्दाखेरि पाइरुविक एसिड चाहिँ के हो त? सिधै डाइरेक्ट क्वेसन छ, नो बकवास है त, नो बकवास, सिधै डाइरेक्ट क्वेसन। अब हाम्रो यहाँनिर पाइरुविक एसिड भने चाहिँ कुन चाहिँ हो भनेर पाइरुविक एसिडको चाहिँ हामीले स्ट्रक्चर देखाउनु पऱ्यो, स्ट्रक्चर चाहिँ चिन्नु पऱ्यो त्यसको लागि होइन। अब स्ट्रक्चर अब यो हो कि पाइरुविक एसिड होइन, यो भने त अब यहाँ सिओएच ग्रुप छ, सिओएच ग्रुप भनेपछि त यो हुन पनि सक्यो होइन। अब अर्को भनेको यो हो कि पाइरुविक एसिड होइन, यसमा त यो ओ मात्र छ भनेपछि यो त किटोन हो क्यारे होइन। अब त्यसपछि तिमीहरूको यहाँनिर त ओ पनि छ, सिएचओ पनि छ भनेपछि यो कुन चाहिँ ग्रुप हो होइन। अनि त्यसपछि अब होइन मतलब अहिले भन्छु म तिमीहरूलाई चाहिँ एक्सप्लेन गर्नु खोजेँ। ल यो भनेको के हो होइन। ल अब हाम्रो चाहिँ ट्याक्र्याक्क अब मैले सिधै डाइरेक्ट एन्सरै भनिदिनु पऱ्यो भने चाहिँ एन्सर चाहिँ के हो त भन्दाखेरि नि पाइरुविक एसिड भने चाहिँ यो हो है त। पाइरुविक एसिड भने चाहिँ यो हो। यो चाहिँ अब तिमीहरूले चाहिँ टक्रक्क लगाएर स्ट्रक्चरै याद गर्नु पऱ्यो क्या है त। अल्फा किटो एसिड भनेर भन्न मिल्यो होइन, तिनवटा कार्बनको अल्फा किटो एसिड हो कि यिनीहरू चाहिँ होइन। अल्फा किटो एसिड चाहिँ किन भनेको भन्दाखेरि यहाँनिर एउटा त हाम्रो ओइक ग्रुप छ होइन, ओइक ग्रुप भनेर तिमीहरूले पढ्छौ नि होइन ऊ त्यसमा केमिस्ट्रीमा। अनि अर्को भनेको यहाँनिर के छ त किटो ग्रुप छ, किटो ग्रुप छ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ थ्री कार्बन कम्पाउन्ड चाहिँ तिनवटा कार्बन छ नि त, तिनवटा कार्बन भएको कम्पाउन्ड हो यो, यसलाई चाहिँ अल्फा किटो एसिड भनेर पनि भन्छौँ है त। अब स्ट्रक्चर चाहिँ तिमीहरूले यहाँनिर देखिहाल्यौ होइन। अब त्यसो भए यो चाहिँ यसको एन्सर त यो ठिकै छ, ल भइहाल्यो, रिजन पनि पाइयो। अब यिनीहरू चाहिँ के जे पायो त्यही राख्दै हो कि यिनीहरूको पनि केही छ त, यिनीहरूको पनि केही छ त भनेर भन्यो भने चाहिँ अब यिनीहरू चाहिँ यहाँनिर चाहिँ यो पर्टिकुलर कन्डिसनको लागि चाहिँ यो जे पायो त्यही हो है त। अब यसको नामै भन्नु पऱ्यो भने चाहिँ तिमीहरूलाई अब मैले भनिदिन्छु होइन, यो चाहिँ के हो त तिमीहरूलाई त्यसमा केमिस्ट्रीमा पनि काम लाग्न सक्छ होइन, केमिस्ट्रीमा पनि काम लाग्न सक्छ। अलिकति मैले सानो बनाएँ ल थिकनेस, ल केमिस्ट्रीलाई पनि काम लाग्न सक्छ। हेर त यहाँ कतिवटा कार्बन छ, एउटा दुईवटा तिनवटा कार्बन छ अनि एसिडिक ग्रुप छ भनेपछि यसलाई तिमीहरूले के भन्छौ, यसलाई भनेको तिमीहरूले प्रोप्यानोइक एसिड भनेर भन्छौ होला होइन। के भन्छौ रे, प्रोप्यानोइक एसिड है त। प्रोप्यानोइक एसिडलाई अर्को के पनि भन्छ, PROPIONIC, propionic acid पनि भनेर भन्छौ है त तिमीहरूले है त। यो चाहिँ किन भन्छौ त, यो चाहिँ तिमीहरूको कमनली भनेर भन्छौ है त। यसरी नै तिमीहरूले चाहिँ कतिवटा भन्दाखेरि लगभग 10वटासम्म चाहिँ कमन नेमहरू चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ है। Formic acid, acetic acid, propionic acid, butyric acid भनेर तिमीहरूको हुन्छ। यो चाहिँ अब उता केमिस्ट्रीकै वार्ड लेभललाई त्यतिखेरै भनौँला होइन। जे होस् तिमीहरूले चाहिँ त्यो चाहिँ तिमीहरूले 10सम्म चाहिँ जसरी पनि थाहा पाउनु पऱ्यो। अनि 10सम्म थाहा पाएर तिनीहरू चाहिँ कहाँ कहाँ पाइन्छ, तिनीहरूको ओरिजिन चाहिँ के हो त भनेर पनि भन्नु पऱ्यो है त। हो त्यसरी भन्न सक्नु पऱ्यो। अब त्यसै गरी यो भनेको त के हो त, यो त तिमीहरूलाई थाहा छ नि नर्मलै होइन। यो भनेको त कति हो, तिनवटा कार्बन भनेपछि के हो, एसिटोन होइन, ACETON acetone हो, यो त नर्मल छ। अब यो चाहिँ के हो त, यो चाहिँ के हो त, यो चाहिँ के हो त, यो त अब डेन्जर छ त है। यहाँ त दुइटै ग्रुप जोडेर राखेको त होइन त, दुइटै ग्रुप जोडेर राखेको छ भनेपछि यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ त, यसलाई चाहिँ हामीले मिथाइल ग्लाइकोल भनेर भन्छौँ क्या, ग्लाइक्जल है, ग्लाइकोल होइन नि फेरि ग्लाइक्जल, मिथाइल ग्लाइक्जल क्या, ग्लाइकल र ग्लाइक्जलमा चाहिँ तिमीहरू झुक्किन्छौ नि होइन, मिथाइल ग्लाइक्जल भनेर भन्छौ है त, मिथाइल ग्लाइक्जल भनेर भन्छ। ल यति नै हो। अब यो यस्तो सिम्पल क्वेसनमा त अब योभन्दा अरू एक्स्ट्रा के गफ हानेर बसिरहने हो र हामी, टाइम मात्र वेस्ट होइन। ल हाम्रो यहाँनिर अर्को क्वेसन रहेछ। ल तिमीहरूलाई त कति फाइदा भएछ, फर्स्टको त अप्सनै उडेछ, ल फर्स्टको त अप्सनै उडेछ होइन। अब हेर त त्यसो भए अब यो क्वेसनमा के भनेको छ त, प्रोसेस के को प्रोसेस त, process in which CO2 is release भनेर भनेको छ है त। कुन चाहिँ प्रोसेसमा चाहिँ तिमीहरूको चाहिँ CO2 चाहिँ रिलिज हुन्छ भनेर सोधेको छ। अब भन त कुन चाहिँ प्रोसेसमा हो त CO2 release हुने चाहिँ। अब हाम्रो ट्रान्सपिरेसनमा चाहिँ CO2 release हुन्छ, ट्रान्सपिरेसनमा त CO2 release हुने होइन नि त, वाटर भ्यापर रिलिज हो नि त होइन। अनि त्यसपछि तिमीहरूको फोटोसिन्थेसिसमा CO2 release हुने हो, फोटोसिन्थेसिसमा नि CO2 release हुँदैन होइन। अनि त्यसपछि त्यसै गरी तिमीहरूको चाहिँ गटेसनमा CO2 release हुने हो त, फोटोसिन्थेसिसमा त CO2 use चाहिँ गर्ने हो है हामीले, गटेसनमा के उ त्यो हुन्छ त, वाटर ड्रपलेट्स रिलिज हुने हो। भनेपछि त यहाँनिर जे अप्सन थियो त्यही नै पो ट्रु रहेछ त होइन। भनेपछि यहाँनिर के अप्सन थियो होला ल भन्न त, यहाँनिर के अप्सन थियो होला त। अब तिमीहरूको CO2 चाहिँ कहाँनिर रिलिज हुन्छ त भन्दाखेरि CO2 भनेको तिमीहरूको RESPIRATION रेस्पिरेसनमा चाहिँ CO2 release हुन्छ है त। अप्सन ए नै एकदम ठिक रहेछ। ल अप्सन ए नै ठिक रहेछ भनेपछि ठिक छ, ठिक अप्सनै हटाइदिएको रहेछ नि मैले होइन। यति गरेपछि तिमीहरूले अब याद हुन्छ होला नि, हुन त यो क्वेसन यसै पनि याद हुन्छ, यति गर्दैपछि ट्याक्रेको अप्सनै थिएन भनेर ट्याक्रेकै याद आउँछ नि त होइन। ल हेर अब यहाँनिर चाहिँ कसरी अब CO2 release हुन्छ भनेर त मैले भनेँ, कसरी CO2 release हुन्छ त भन्दाखेरि ए यो रियाक्सन त थाहा होला नि तिमीहरूलाई होइन, रियाक्सन त थाहा होला नि, कस्तो रियाक्सन भन्दाखेरि हाम्रो GLUCOS तिमीहरूको ग्लुकोज जुन छ, ग्लुकोजलाई चाहिँ के गर्नु पऱ्यो त? ग्लुकोजलाई चाहिँ अक्सिजनसित चाहिँ बर्न गर्ने अथवा जेसुकै भन तिमीहरूले, होइन? अब उता केमिस्ट्रीमा त बर्न गर्ने भनेर भन्छ होला, हिट गर्ने भनेर भन्छ होला, होइन? ल, यहाँनिर अब के हुन्छ त? H2O plus हाम्रो एटिपी बन्ने हो नि, होइन? एटिपी बन्ने हो नि त। ल हेर त, यहाँनिर यो CO2 release भइरहेको छैन? CO2 release भइरहेको नि त, होइन? CO2 release भइरहेछ भन्नुको अर्थ रेस्पिरेसन। अब यो रियाक्सन भनेको रेस्पिरेसनको, रेस्पिरेसनमा CO2 उ त्यो भइरहेको रहेछ। अब ठ्याक्कै उल्टो पारिदियो भनेदेखि फोटोसिन्थेसिसको रियाक्सन हुन्छ। ठ्याक्कै उल्टो पारिदियो भने यही रियाक्सन, यो मैले यो जुन लेखेको रियाक्सन छ नि, यही रियाक्सनले ठ्याक्कै उल्टो पारिदियो भने फोटोसिन्थेसिसको रियाक्सन हुन्छ। अनि त्यो भनेको के हो त? त्यसमा त CO2 use गरेर हो। अब ट्रान्सपिरेसनको त मैले कुरोकानी भनिदिइहालेँ, होइन? अब अरू त के छ र अरू तिमीहरूलाई? अब हेर, रेस्पिरेसन भइहाल्यो, होइन? यसको एन्सर रेस्पिरेसन भइहाल्यो। एन्सर चाहिँ के भइहाल्यो? रेस्पिरेसन चाहिँ करेक्ट एन्सर भनेर भइहाल्यो नि त। अब रेस्पिरेसन चाहिँ कहिले हुन्छ भनेर भन्दाखेरि चाहिँ, होइन, रेस्पिरेसन चाहिँ कहिले हुन्छ त भन्दाखेरि नि, रेस्पिरेसन चाहिँ अब तिमीहरूले चाहिँ जहिले पनि डेमा चाहिँ फोटोसिन्थेसिस हुन्छ, नाइटमा चाहिँ रेस्पिरेसन हुन्छ भनेर पढिरहेको हुन्छ कि होइन है? तर डेमा पनि रेस्पिरेसन हुन्छ। डेमा पनि के हुन्छ त? रेस्पिरेसन हुन्छ। तर कसरी हुन्छ त भन्दाखेरि नि, PHOTOSYNTHESIS, जुन फोटोसिन्थेसिस छ नि, फोटोसिन्थेसिस चाहिँ अलि बढी हुन्छ, रेस्पिरेसन चाहिँ के हुन्छ त? अलिक कम हुन्छ क्या रेस्पिरेसन। अब RESPIRATION, डेमा चाहिँ यस्तो हुन्छ है त। अब नाइटमा त तिमीहरूलाई थाहा छँदैछ नि, होइन? नाइटमा त के हुन्छ त? नाइटमा चाहिँ यहाँ माथि लेखिदिन्छु है त, NIGHT, नाइटमा चाहिँ ओन्ली रेस्पिरेसन मात्रै, ONLY only, RESPIRATION, नाइटमा चाहिँ ओन्ली रेस्पिरेसन है त। अरू केही पनि एक्स्ट्रा कुरोकानी केही पनि बकवास हुँदैन, नाइटमा ओन्ली रेस्पिरेसन मात्रै है त। ल, अब अर्को क्वेसनमा जाउँ। योभन्दा चाहिँ अरू के भन्ने त है? यसमा त मैले त्यो ट्रान्सपिरेसनहरूको बारेमा चाहिँ भनिदिनु चाहिँ भन्दै थिएँ, अप्सन चाहिँ लेख्दिनँ है त, के अरे मतलब लेखेर चाहिँ दिइनँ है त। ल बुझ न, होइन, त्यति त आफूले पनि। ल, यहाँनिर पनि ल, जुन चाहिँ गायब भएको अप्सन हो त्यो नै एन्सर हो किन, होइन? ल भन त, यहाँनिर हाम्रो चाहिँ के हो त भन्दाखेरि the process in which के भनेको छ त हाम्रो? The process in which protoplasm is constructed and destructed। Protoplasm चाहिँ बन्छ पनि अनि त्यसपछि फेरि फुट्छ पनि भने चाहिँ त्यो प्रोसेस चाहिँ के प्रोसेस हो भनेर सोधेको क्या है त। त्यो प्रोसेस भने चाहिँ के प्रोसेस हो त भन्दाखेरि यो र क्याटाबोलिजम। अब क्याटाबोलिजम भनेको के हो तिम्रो? क्याटाबोलिजम भनेको काट्ने के। काट्ने भनेको के हो त? फुट्ने हो। क्याटाबोलिजम भनेको काट्ने, काट्ने भनेको फुट्ने। भनेपछि यहाँनिर यो अप्सनमा चाहिँ मैले के राखिदिएँ त भन्दाखेरि बीमा चाहिँ के राखिदिएँ त मैले? ANABOLISM, एनाबोलिजम भनेर राख्थेँ। अब एनाबोलिजम भनेको चाहिँ के हो त? एनाबोलिजम भनेको चाहिँ के हो त? एनाबोलिजम भनेको चाहिँ जोड्ने क्या। एना भनेको चाहिँ जोड्ने है त, JODNEY जोड्ने। एना भनेको चाहिँ के हो त? जोड्ने। अब तिमीहरूले जुन मिनिङ लगाएर याद गरेर नि छ एना, एना भनेको के हो त? जोड्ने। ओके, ल हेर त, अब यो दुइटा भइहाल्यो, होइन? हामीलाई त के भनेको त? जोड्ने पनि फुटाउने पनि भनेर भनेको छ है त। अब जोड्ने पनि फुटाउने पनि भनेको चाहिँ के हो त भन्दाखेरि नि, जोड्ने पनि फुटाउने पनि भनेको चाहिँ हाम्रो मेटाबोलिजम हो क्या। जोड्ने पनि फुटाउने पनि भनेको चाहिँ मेटाबोलिजम हो, ठिक छ। अब क्याटाबोलिजममा चाहिँ किन हो, के हुन्छ त तिमीहरूको भन्दाखेरि मैले फुटाउने भनेर भनिहालेँ। फुटाउँदाखेरि चाहिँ के हुन्छ त? फुटाउँदाखेरि चाहिँ तिमीहरूको ENERG, कस्तो के भयो ह्यान्डराइटिङ, इनर्जी रिलिज हुन्छ है त। RELEASE, energy release हुन्छ। अब जोड्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूको जोड्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नि इनर्जी चाहिँ चाहिन्छ क्या। ENERGY energy, REQUIRED required। तिमीहरूलाई जोड्दा चाहिँ के चाहिन्छ त? इनर्जी चाहिन्छ। अब यो ननमा त के इनर्जी चाहिन्छ त? ननसम्म त तिमीहरूलाई टिक लाउँदाखेरि पनि इनर्जी चाहिँदैन ननमा त, ल है त। अब यो मेटाबोलिजम भने चाहिँ एनाबोलिजम र क्याटाबोलिजमको दुइटै के हो त? मिक्स हो क्या। एना भनेको एड गरिदिने है त, ठिक छ नि। ल भइहाल्यो है त। यो चाहिँ के हो त? म यहीँ लेखिदिन्छु, नभएदेखि ठुलो रातो अक्षरले देख्दाखेरि बब्बाल देखिन्छ नि, होइन? METABOLISM, metabolism भने चाहिँ के हो त? ANABOLISM, anabolism plus के हो? CATABOLISM, anabolism plus catabolism। Metabolism भन्ने चाहिँ के रहेछ? एनाबोलिजम र क्याटाबोलिजमलाई जोडेपछि मेटाबोलिजम भनेर भन्दो रहेछ। ल, यो क्वेसनमा योभन्दा अरू केही पनि भन्नु परेन। ल अब यो क्वेसन हेर त, के भएको यो सबै अप्सनहरू थैट। हेर त, यो क्वेसन हेर त। ल अप्सन मै लेखिदिन्छु, झ्याउ लाग्ने है। The end product of the glycolysis is pyruvic acid having भनेर भनेको छ है त। End product of the glycolysis is pyruvic acid having के त, होइन, कतिवटा त भन्दाखेरि अब हेर त, यहाँनिर एउटामा वान मलिक्युल भनेर भनेको छ। अप्सन बीमा चाहिँ के हुनसक्यो त? अब तिमीहरूको 2 MOLECULES, two molecules हुनसक्यो।
अनि त्यसपछि अप्सन थ्रीमा के हुनसक्यो त? अप्सन थ्रीमा अब थ्री मलिक्युल्स चाहिँ भनेर लेखिदिउँ न, होइन? THRE three MOLECULES three molecules। अनि अप्सन डीमा के हुनसक्यो त? Four molecules, FOUR four MOLECULES four molecules। ल भन त ल, अब हाम्रो के हो त? ग्लाइकोलाइसिसको इन्ड प्रडक्ट भनेको पाइरुविक एसिड हो। पाइरुविक एसिड चाहिँ अब कति मलिक्युल आउँछ त भन त? पाइरुविक एसिड कतिवटा मलिक्युल आउँछ? अब त्यसको लागि चाहिँ तिमीहरूलाई चाहिँ त्यो अब पुरै याद हुनु पऱ्यो क्या। त्यो हाम्रो जुन ग्लाइकोलाइसिस छ, ग्लाइकोलाइसिस पछि हाम्रो त्यो अब के अरे, एसिटाइल सिओए बन्ने थियो नि, हो त्यो भयो। त्यसपछि हाम्रो के छ? त्यसपछि भनेको हाम्रो क्रेब्स साइकल छ। तिनीहरू चाहिँ अलिक मजाले नै याद हुनु पऱ्यो है त। अब तिमीहरूले यो यादै नगरे पनि याद हुन्छ कि। किन, कसरी याद हुन्छ त भन्दाखेरि नि, ग्लाइकोलाइसिस भनेको केदेखि स्टार्ट हुन्छ? ग्लाइकोलाइसिस, यसलाई अब सानो बनायो भनेदेखि के हुन्छ होला है? ल, ग्लाइकोलाइसिस भनेको केदेखि स्टार्ट हुन्छ भन त? ग्लाइकोलाइसिस भनेको हाम्रो जिएलयु सिओएसई ग्लुकोजदेखि हुने हो नि त, होइन? ग्लाइकोलाइसिस भनेको ग्लुकोजदेखि हुने हो। ग्लुकोज भनेको कतिवटा कार्बन कम्पाउन्ड हो त? ग्लुकोज भनेको त छवटा कार्बन कम्पाउन्ड हो। अनि तिम्रो यो जुन पाइरुविक एसिड भनेको छ नि, PYRUVIC pyruvic acid, होइन? हाम्रो पाइरुविक एसिड जुन भनेको छ नि, यो त अघि भर्खर कति कार्बन कम्पाउन्ड, अघि भर्खर माथि क्वेसन गरे होइन हामीले, यो भनेको त थ्री कार्बन कम्पाउन्ड हो। अब छ कार्बन कम्पाउन्डबाट थ्री कार्बन कम्पाउन्ड बन्दाखेरि कतिवटा मलिक्युल आयो होला त? कतिवटा मलिक्युल आयो होला त भन्दाखेरि दुईवटा मलिक्युल त आयो होला त, होइन? दुईवटा मलिक्युल त आयो होला त। भनेपछि यो चाहिँ इजी रहेछ है त। यो चाहिँ एकदमै के रहेछ त? इजी रहेछ। अब हेर न, वान मलिक्युल त तिम्रो बन्नै सक्दैन, ग्लुकोज छवटा कार्बन भइहाल्यो, होइन? त्यसपछि तिम्रो तिनवटा मलिक्युल भनेर भनेको छ है त। तिनवटा मलिक्युल त झन् कसरी बनोस्, चारवटा मलिक्युल पनि झन् कसरी बनोस् है त। एउटा ग्लुकोजले के गर्छ त भन्दाखेरि नि, ग्लाइकोलाइसिसमा चाहिँ एउटा ग्लुकोजले के गर्छ त? यो ग्लुकोजले ग्लाइकोलाइसिसमा मात्रै हेर्ने भनेदेखि चाहिँ दुईवटा एटिपी दिन्छ हाम्रो, एटिपी, होइन? नेट हेर्दाखेरि चाहिँ दुईवटा एटिपी दिन्छ क्या, अघि भर्खर हामीले पढेको थियो नि, होइन? अनि त्यसपछि एनएडिपिएच टू चाहिँ कतिवटा दिन्छ त भन्दाखेरि नि हाम्रो दुई, जहिले पनि मैले एनएडिपिएचलाई एनएडिपिएच टू भनेर भन्छु है त, मेरो बानी भइसकेको छ, त्यही भएर। ल है त, दुईवटा एनएडिपिएच दिन्छ। अनि त्यसपछि पाइरुविक एसिड पनि दुईवटा दिने भइहाल्यो, होइन? पाइरुविक एसिड पनि कतिवटा त? दुईवटा दिने भइहाल्यो। ल, यो क्वेसन भइहाल्यो। अब यहाँ पनि अप्सन छैन है त हाम्रो। ल, यहाँ पनि अप्सन छैन है त। ल ओके ओके। ल, अब यो क्वेसन हेर त, यो क्वेसनमा के हो त हाम्रो? यो क्वेसनमा हाम्रो के हो त भन्दाखेरि नि, ल अब यो क्वेसनमा चाहिँ ATP is not release in, होइन? कुन चाहिँ प्रोसेसमा चाहिँ हाम्रो एटिपी चाहिँ रिलिज हुँदैन भनेर सोधेको छ है त। अब यो क्वेसनमा चाहिँ कुन कुन चाहिँ प्रोसेसमा त? अब एउटा भनेको GLYCOLYSIS glycolysis भयो। अर्को भनेको तिमीहरूको कुन चाहिँ प्रोसेस हुन्छ ग्लाइकोलाइसिस पछि? अर्को भनेको क्रेब्स साइकल भनौँ न, होइन? KREBS Krebs CYCLE Krebs cycle भनेर हुन्छ। अनि अर्को भनेको के हुन्छ त? इएमपी भनेर लेखिसकेको रहेछ, इएमपी ग्लाइकोलाइसिस। यो चाहिँ याद राख है, इएमपी र ग्लाइकोलाइसिस भनेको लगभग उस्तै नै हो। अनि त्यसपछि इटिएस भनेर लेखिदिन्छु है मैले सर्ट फर्ममा, इटिएस। इटिएस भनेको चाहिँ के हो त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भइहाल्यो, होइन? हो, यहाँमध्ये कहाँनिर चाहिँ हाम्रो चाहिँ त्यो निक्लिँदैन भनेर भनेको छ क्या, कहाँनिर चाहिँ एटिपी चाहिँ रिलिज चाहिँ हुँदैन भनेर भनेको छ है त। अब यसमा तिमीले अब एउटा एन्सरै चुज गर्नु पऱ्यो भने चाहिँ यो क्रेब्स साइकल हुन्छ हेर, होइन? तर क्रेब्स साइकल पनि हामीले चाहिँ नलाउँदा पनि ठिक हुन्छ कि। अब क्रेब्स साइकलमा नि अब हुन त भइरहेको हुन्छ क्या, होइन? हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि नि, एटिपी रिलिज भएको हुन्छ। अनि एटिपी रिलिज भइसकेपछि त्यो चाहिँ केमा चेन्ज भएको थियो त? एटिपी रिलिज भइसकेपछि त्यो जिडिपीले चाहिँ लिएर जिटिपी बन्दै थियो नि त, होइन? हुन त एटिपी त रिलिज भएको थियो नि त। एटिपी रिलिज भएर त्यो एटिपी चाहिँ के हो त? जिडिपीले जिटिपीमा कन्भर्ट गरे हो नि त। जिडिपीले चाहिँ के गरे हो त? जिटिपीमा कन्भर्ट गरे हो नि त। त्यही भएर दुईवटा जति चाहिँ हाम्रो दुईवटा जति चाहिँ प्रड्युस हुन्छ भनेर चाहिँ क्रेब्स साइकलमा पनि भन्नुपर्ने हो। तर यहाँनिर चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ ट्याक्राको एटिपीको सट्टा चाहिँ जिटिपी बनिरहेको थियो। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ के हो त? एन्सर चाहिँ क्रेब्स साइकल हो भनेर चाहिँ एन्सर लगाइदिरहेको हुन्छ है त। अब यो इएमपी पाथवे भनेको त इएमपी पाथवे र ग्लाइकोलाइसिस भनेको हाम्रो लगभग उस्तो नै भइहाल्यो, होइन? लगभग उस्तै नै भइहाल्यो। अब यहाँनिर त निक्लि नै हाल्छ। अनि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा त झन् यहाँ क्रेब्स साइकलमा चाहिँ त्यो निक्लेको थियो नि, त्यो हाम्रो एनएडिपिएच, अनि त्यसपछि एनएडिएच, अनि त्यसपछि हाम्रो त्यो एफएडिएच, तिनीहरू त यहाँ सबै एटिपीमा कन्भर्ट हुनलाई जान्छ, होइन? तिमीहरूलाई थाहा छ नि, होइन? ल, अब यो क्वेसन है त, धन्न यहाँ चाहिँ दुईवटा अप्सन रहेछ। ल ओके, अब हेर त, यो क्वेसनमा चाहिँ के भनेको छ त? यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि नि, aerobic respiration inside the cell occurs in भनेर भनेको छ है त। एरोबिक रेस्पिरेसन चाहिँ हाम्रो सेलभित्र चाहिँ कहाँ अकर हुन्छ त भनेर सोध्यो। अब सेलभित्र कहाँ अकर हुन्छ होला त? सेलभित्र भनेको एउटा माइटोकोन्ड्रिया भनेर छ अप्सनमा, अर्को भनेको ल प्लास्टिड भनेर राखौँ, होइन? PLASTID plastid भनेर राखौँ। यो भनेको सबै मिल्ने अप्सनहरू नै हो है। फेरि मैले यो जे पाएँ त्यो अप्सन राखिरहेको छुइनँ नि फेरि। अनि अर्को भनेको चाहिँ तिमीहरूको के राखौँ त? गोल्गी बडी भनेर राखौँ, GOLGI GI Golgi BODY Golgi body भनेर राखौँ हो। अब यिनीहरूमध्ये चाहिँ हाम्रो चाहिँ के हो त? एरोबिक रेस्पिरेसन चाहिँ कहाँनिर अकर गर्छ भनेर सोधेको छ है त। अब एरोबिक रेस्पिरेसन भनेपछि त कहाँ नै अकर गर्छ त? एरोबिक रेस्पिरेसन भनेको त अफकोर्स हाम्रो कहाँ अकर गर्छ त? माइटोकोन्ड्रियामा चाहिँ एरोबिक रेस्पिरेसन हुन्छ है त। अब एरोबिक रेस्पिरेसन भनेको के हो तिमीहरूलाई थाहा छ? पिओ पावरको स्पेलिङ के हो? POWR power house, HOUSE power house of CELL है त, पावर हाउस अफ सेल हो है त। यो चाहिँ हाम्रो चाहिँ माइटोकोन्ड्रिया भनेको पावर हाउस अफ सेल भइहाल्यो। अनि त्यसपछि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि नि अब एरोबिक रेस्पिरेसन चाहिँ यहाँनिर माइटोकोन्ड्रियाभित्र चाहिँ अकर हुन्छ क्या। माइटोकोन्ड्रियाभित्र कुन कुन अकर हुन्छ त भनेर भन्दाखेरि नि एउटा त्यो तिमीहरूले लिङ्क रियाक्सन भनेर पढाएको थियौ त, हो कि नै? लिङ्क रियाक्सन भनेको चाहिँ के हो त? त्यो हाम्रो एसिटाइल सिओए बन्ने क्या हो, त्यो एलआइएनके लिङ्क रियाक्सन भयो, आरइएसिटिआइओएन लिङ्क रियाक्सन भयो। अनि त्यसपछि अर्को तिमीहरूको कुन पनि यहाँ अकर हुन्छ त? अर्को चाहिँ हाम्रो क्रेब्स साइकल पनि यहीँ अकर हुन्छ होइन, KREBS Krebs CYCLE Krebs cycle पनि यहीँ अकर हुन्छ। अनि त्यसपछि अर्को तिमीहरूको चाहिँ के हुन्छ त? अर्को भनेको हाम्रो इटिएस, इटिएस पनि यहीँ अकर हुन्छ है त। इटिएस पनि यहीँ अकर हुन्छ है त। अब यो दुइटा चाहिँ कहाँ अकर हुन्छ त भन्दाखेरि नि यो दुइटा चाहिँ हाम्रो एमएटिआरआइएक्स यो म्याट्रिक्समा अकर हुन्छ, यो पनि एमएटिआरआइएक्स म्याट्रिक्समा अकर हुन्छ, मतलब त्यसको क्या माइटोकोन्ड्रियाको म्याट्रिक्समा। अनि त्यसपछि हाम्रो यो चाहिँ कहाँ अकर हुन्छ त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम चाहिँ हाम्रो भित्र मेम्ब्रेनमा, मेम्ब्रेनको नि कहाँनिर त भन्दाखेरि नि क्रिस्टे भन्ने ठाउँमा है त, CRISTAE क्रिस्टेमा चाहिँ अकर गर्छ। अनि त्यसपछि त्यही भइहाल्यो। अब ग्लाइकोलाइसिस भन्ने चाहिँ एउटा छुट्यो नि त। ग्लाइकोलाइसिस भन्ने चाहिँ कहाँ अकर गर्छ त? ग्लाइकोलाइसिस भन्ने चाहिँ तिमीहरूको साइटोप्लाजममा अकर गर्छ है त। अब प्लास्टिड, प्लास्टिड भनेर त अप्सनमा किनै दियो होला त होइन त? प्लास्टिड भनेर अप्सनमा किन दियो होला त्यो? प्लास्टिड भनेको, प्लास्टिडको तिमीहरूलाई थाहा छ काम के हो प्लास्टिडको? प्लास्टिडको काम के होला? प्लास्टिडको काम भनेको तिमीहरूको के गर्छ त प्लास्टिडले भन्दाखेरि नि हाम्रो फुड स्टोरेजमा हेल्प गर्छ क्या एउटा त होइन, फुड स्टोरेजमा हेल्प गर्छ। अनि फोटोसिन्थेसिसमा नि हाम्रो चाहिँ के गरेर आउँछ त? फोटोसिन्थेसिसमा नि हेल्प गरेर आउँछ। कसरी भन्दाखेरि क्लोरोप्लास्ट भन्ने नि एउटा प्लास्टिड हो नि त होइन, त्यही भएर फोटोसिन्थेसिसमा नि हेल्प गरेर आउँछ है त। FOOD food, STORAG food storage, अनि के त अर्को भनेको PHOTOSYNTHESS फोटोसिन्थेसिसमा नि हेल्प गरिरहेको हुन्छ। अब गोल्गी बडीलाई हामीले के भनेर चिनिन्छ थाहा छ तिमीहरूलाई? गोल्गी बडीलाई हामीले के भन्छौँ त? प्याक गर्ने ठाउँ भनेर चिनिन्छ क्या। यहाँनिर चाहिँ के हो त? सामानहरू प्याक हुन्छ है त। त्यो लाइसोसोमहरू हुन्छ नि, लाइसोसोमहरू चाहिँ यहाँबाट बन्छ क्या होइन, बन्छ मतलब त्यो अब लाइसोसोमहरू बनाएर फालिदिन्छ कि यसले चाहिँ होइन। अनि त्यसपछि यहाँनिर के हुन्छ त? प्रोटिनहरू, पोलिस्याक्राइडहरूलाई चाहिँ डाइजेस्ट गर्ने उत्योहरू बनिरहेको हुन्छ होइन। यसबाट चाहिँ अब के चाहिँ बन्दैन त भन्दाखेरि इनर्जी चाहिँ यहाँ बन्ने होइन भन्ने कुरो भइहाल्यो होइन। बाँकी चाहिँ सबै यहाँनिर बन्छ। इन्डोप्लाज्मिक रेटिकुलम भनेको के हो त? इन्डोप्लाज्मिक रेटिकुलम भनेको के हो? इन्डोप्लाज्मिक रेटिकुलमको तिमीहरूको soft smooth endoplasmic reticulum र रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर तिमीहरूले पढायो होला नि होइन। हो, त्यही भइहाल्यो। अब यसमा चाहिँ यो जे होस् इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ हाम्रो केसित सम्बन्धित छैन त? रेस्पिरेसनसित चाहिँ सम्बन्धित छैन है त। ल, अब अर्को क्वेसन हेर त। यहाँनिर अर्को क्वेसनमा के भनेको छ त भन्दाखेरि नि हाम्रो यो जुन respiratory opening of the plant is, प्लान्टको रेस्पिरेटरी ओपनिङलाई चाहिँ के भन्छ भनेर भनेको छ है त। प्लान्टको रेस्पिरेटरी ओपनिङलाई चाहिँ के भन्छ त अब? What do we call the respiratory opening of the plant भन्दाखेरि सुरुमा तिम्रो के राखिदिउँ त भन्दाखेरि सुरुमा हाइडाथोइड्स भनेर राखिदिउँ, HYDATHOD hydathode भनेर तिमीहरूलाई थाहा छ नि होइन। अनि अर्को भनेको TENTACLE tentacle भनेर राखिदिउँ। अनि भेलामिन र हाम्रो स्टोमाटा त छँदैछ होइन त। अब यो चाहिँ के हो त? यो चाहिँ के हो त भन्दाखेरि नि यो चाहिँ के हो त? एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि एन्सर त अब रेस्पिरेटरी ओपनिङ भनेपछि अफकोर्स के हो त? रेस्पिरेटरी ओपनिङ भनेको त हाम्रो स्टोमाटा भइहाल्यो, तिमीहरूले एन्सर थाहा छँदैछ। यसमा चाहिँ अब हाम्रो के हुन्छ त? स्टोमाटा भनेको कहाँ हुन्छ भनेर त्यो भन्न नपर्ला। स्टोमाटा भनेको हाम्रो लिफमा हुन्छ होइन, स्टोमाटा भनेको लिफमा हुन्छ। अब यसले चाहिँ स्टोमाटाले केमा मात्रै हेल्प गर्ने हो त, केमा मात्रै हेल्प गर्ने होइन त भनेर भन्न खोजेँ। हाम्रो रेस्पिरेटरी ओपनिङमा मात्रै हेल्प गर्ने हो त? यसले चाहिँ केमा पनि हेल्प गर्छ? रेस्पिरेटरी ओपनिङ भनेपछि त हामीलाई त सिधा सिधा के भइहाल्यो, रेस्पिरेटरी ओपनिङ भनेपछि रेस्पिरेसनमा त हेल्प गरिहाल्छ, RESPIRATI रेस्पिरेसनमा हेल्प गर्छ। रेस्पिरेसन बाहेक अर्को केमा हेल्प गर्छ त्यसले? रेस्पिरेसन बाहेक ट्रान्सपिरेसनमा हेल्प गर्छ होइन, TRANSPIRATI ट्रान्सपिरेसनमा नि स्टोमाटाबाट त हुने होइन, वाटर भ्यापर स्टोमाटाबाट पनि जान्छ नि होइन। अनि अर्को भनेको केमा त? GAS gas EXCHANG gas एक्सचेन्जमा पनि स्टोमाटाले चाहिँ हेल्प गर्छ है त, थाहा छ नि होइन। ल, अब अर्को हेर त, हाम्रो यो भेलामिन, टेन्टाकल्स होइन, अनि त्यसपछि यो हाइड्रोथोड्सहरू भनेर चाहिँ के रहेछ त भनेर हेरौँ है त। अब मैले यो टेन्टाकल चाहिँ जे पाइ त्यही हो त, यो जे पाइ त्यही हो त कि यो पनि गुड अप्सनै हो त? टेन्टाकल्स भनेको चाहिँ के हो त भन्दाखेरि नि हेर, टेन्टाकल्स भनेको चाहिँ हाम्रो इन्सेक्टिभेरस प्लान्टहरूमा पाइन्छ क्या, इन्सेक्टिभेरस प्लान्टहरूमा पाइन्छ। मैले ठ्याक्कै अहिले प्लान्टको नाम चाहिँ आएन, इन्सेक्टिभेरस प्लान्टमा चाहिँ पाइन्छ भनेर बुझ न होइन। INSECTIVOROUS insectivorous, PLANTS insectivorous प्लान्ट्सहरूमा चाहिँ पाइँदो रहेछ टेन्टाकल्स भने। अब हाइड्रोथोड्स भने त कहाँ पाइन्छ त हाम्रो? हाइड्रोथोड्स भनेको त हाम्रो यहीँनिर पाइहाल्छ होइन, मतलब नर्मल प्लान्टहरूमा पनि पाइन्छ नि त हाइड्रोथोड्स भने त। कहिले त यसले चाहिँ कतिखेर चाहिँ रातिमा क्या, रातिमा चाहिँ वाटर ड्रपलेट्सको रूपमा चाहिँ के गर्छ त्यसले चाहिँ वाटर लस चाहिँ गर्ने काम गर्छ है त। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? गटेसन भन्ने प्रोसेस भन्छौँ है त। GUTTAT GUTT कस्तो GUTTATIN गटेसन है त, गटेसन भनेर भन्छौँ। अब भेलामिन भनेको चाहिँ के हो त? भेलामिन भनेको चाहिँ तिमीहरूलाई थाहा छ होला, भेलामिन भन्ने तपाईँले खासै भन्नु पर्दैन। यो भनेको चाहिँ के हो त? भेलामिन भनेको चाहिँ एउटा MULTILAY multilayer dead टिस्युहरू हो कि यिनीहरू, DEAD dead tissue, ठिक छ, TISSUE tissue, multilayer dead टिस्युहरू हो। यिनीहरू चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि नि एरियल रुट्सहरूमा पाइन्छ। कसको एरियल रुट्स भन्दाखेरि अर्किड्स भन्ने तिमीहरूलाई थाहा छ नि होइन। अर्किड्स भनेको तिमीहरूले त्यो इपिफाइट्स कि खोइ के भनेर पढायो होला नि सायद। इपिफाइट्स भनेको त्यो भनेको चाहिँ के हो त? अरूमाथि ग्रो हुने, अरूमाथि भन्नाले अरूको अझै लिफमाथि ग्रो हुने भनेर पढायो होला तिमीहरूले होइन, लिफमाथि ग्रो हुने भनेर पढायो होला। हो, यो चाहिँ त्यही हो है त, यो चाहिँ त्यही हो। हाम्रो ट्रु एन्सर चाहिँ यो हो। फेरि डी नम्बरको चाहिँ एन्सर चाहिँ डी नम्बर है त। ल हेर त, अब ADP differs from the ATP। ADP र एटिपी चाहिँ कसरी डिफ्रेन्ट छ त भन्ने क्वेसन छ है त। एडिपी र एटिपी चाहिँ कसरी डिफ्रेन्ट छ त अब भन त ल। हाम्रो एडिपीमा चाहिँ के हुन्छ त? फ्युवर फस्फेट ग्रुप। एडिपीमा चाहिँ फ्युवर फस्फेट ग्रुप हुने हो कि एडिपीमा चाहिँ? ल यो त डाइरेक्ट एन्सरै यहाँ लेख्दा रहेछ होइन, अर्को अप्सन थपिदिनु लाग्थेँ मैले, एन्सरै यहाँ आइहाल्यो है त। एडिपीमा चाहिँ के हुन्छ त? एउटा फस्फेट ग्रुप चाहिँ कम हुन्छ नि त होइन। एडिपीको फुल फर्म थाहा छ तिमीहरूलाई? एडिनोसिन डाइफस्फेट भनेर भन्छौँ क्या। एडिपी यहाँनिर तल लेखिदिएँ है त मैले। हाम्रो के हुन्छ त? एडिपी, एडिपी भनेको चाहिँ के हो त? एडिइएनओ, स्पेलिङ मिस्टेक भयो भने मलाई सरी है, माफ पाऊँ, तर मिस्टेक नहोला जहाँसम्म लाग्छ। TRIPHOSP, बरु ह्यान्डराइटिङ चाहिँ नराम्रो हुन्छ। एडी भनेको एडिनोसिन ट्राइफस्फेट, सरी डाइफस्फेट। अब एटिपी, एटिपी भनेको चाहिँ के हो त? एडिइएनओएसआइएन एडिनोसाइन। हाम्रो के हो त? DIPHOSPHATE adenosine diphosphate भनेर भन्छौँ। यो भएपछि त भइहाल्यो नि त होइन। भनेपछि अब सेकेन्ड अप्सनमा चाहिँ मैले के राखिदिनु पाएँ त भन्दाखेरि नि फाउन्ड इन युकारियोट्स फ्युवर भन्दाखेरि अब मोर फस्फेट ग्रुप भनेर लेखिदिउँ नि होइन, more PHOSPHAT phosphate GROUP more phosphate group। अब यो मोर फस्फेट ग्रुप चाहिँ तिमीहरूले कतिखेर चाहिँ लाउन पाउँथ्यौ त भन्दाखेरि नि, मोर फस्फेट ग्रुप भनेर चाहिँ तिमीहरूले कतिखेर लाउन पाउँथ्यौ भन्दाखेरि जब चाहिँ ATP differs from ADP in having भनेर सोधे भए चाहिँ ठ्याक्कै यो क्वेसनलाई चाहिँ यो एटिपी चाहिँ अगाडि लेखेर होइन, यो एडिपी चाहिँ पछाडि लेखे भएदेखि चाहिँ ट्याक्र्याक्क लाएर चाहिँ तिमीहरूको चाहिँ के हुन्थ्यो त? मिलिहाल्थ्यो होइन। अब यहाँनिर फाउन्ड इन युकारियोट्स भनेर त यो यसै राखिदियो होइन। अब के हो त? एटिपी र एडिपी भनेर त दुइटै सबै लिभिङ सेल्समा पाइहाल्छ नि होइन, युकारियोट्स प्रोकारियोट्सहरू छुट्याइरहनै पर्दैन नि होइन। ब्याक्टेरियाहरू पनि हुन्छ कति होइन, तिनीहरूले पनि बनाइरहेको हुन्छ। अब हेर त, हाम्रो इनर्जी चाहिँ कसरी आउने हो त भन्दाखेरि नि अब तिमीहरूको होइन, अब यो नि यहाँ भए बेला भनिदिइहालौँ न होइन। एटिपी छ नि, एटिपी चाहिँ फुट्छ क्या, एटिपी फुट्छ, एटिपी फुटेर के हुन्छ त? एडिपी बन्छ हो, एडिपी बन्छ। अनि त्यसपछि हाम्रो इनअर्ग्यानिक फस्फेट बनाइदिन्छ हो, इनअर्ग्यानिक फस्फेट बनाइदिन्छ। अनि त्यसपछि अझै यहाँ के हुन्छ त? इएनइआर इनर्जी रिलिज हुन्छ क्या, इनर्जी चाहिँ रिलिज हुन्छ, यहाँबाट चाहिँ इनर्जी आयो नि त होइन, ठिक छ। हो, this is the कुरो है त, this is the कुरो। ल next question, this is the कुरो। ल ओके, यहाँ हेर त, यहाँ के भनेको छ त? प्रडक्ट। यहाँ हेर, यहाँ कहाँ कहाँको त्यो छ, कहाँ कहाँ क्वेसन लिएको भनेर मैले लेख्न लगाएको थिएँ। यो मैले कति ठाउँमा त लेखेको पनि थिएँ, यो गायब भएछ क्या है त। अर्को पालिदेखि चाहिँ म त्यो हेरेर बुक हेरेर बस्छु, अनि त्यसरी ट्याक्र्याक्क त्यो क्वेसन आउने बित्तिकै त्यही बुकमा त्यही कुन ठाउँको हो त्यसको क्वेसन लेखिदिन्छु है त। जोस् यो सबै पास्ट इयर क्वेसन चाहिँ पास्ट इयर क्वेसनै हो, तिमीहरू निर्धक्क भएर बस्दा हुन्छ। नम्बर 1 पास्ट इयर क्वेसनहरू हो है तिनीहरू चाहिँ। ल हेर त, अब हाम्रो के भनेको छ त यहाँनिर हाम्रो के भनेको छ त भन्दाखेरि नि, यहाँनिर कता गयो, कहाँ गयो हाम्रो, यहाँ रहेछ। ल ल, यो रातो पेनले लेखौँ न, होइन? रातो पेनले लेखिदिउँ अब हामी, होइन? अब यहाँनिर के भनेको छ त? प्रडक्सन अफ the ATP हो by the oxidative phosphorylation is driven by the energy from भनेर भनेको छ क्या। यो क्वेसनले के भन्नु खोज्छ, पहिला त्यो बुझ है त। Production of the ATP by the oxidative phosphorylation हो is driven by energy from हो, कहाँको इनर्जीले चाहिँ हो, कहाँको इनर्जीले चाहिँ यो एटिपी त्यो एटिपी प्रडक्सनको चाहिँ त्यो अक्सिडेटिभ फस्फोराइलेसन चाहिँ चल्छ भन्ने कुरो भयो क्या, होइन? हो, अब यो चाहिँ कसरी, कहाँको, के गरी, होइन? हो, त्यसको एन्सर दिनको लागि चाहिँ अब तिमीहरूले चाहिँ के हुनु पऱ्यो त? यसले चाहिँ कस्तो लेख्छ, अलिक किरकिर लाग्दै लेख्दो रहेछ। ल, ओके, हेर त, अब कहाँको कहाँको इनर्जी चाहिँ हुन्छ भन्ने कुरो भइहाल्यो, होइन? अब आइसोमेरिजम अफ the cytochrome हो कि, होइन? अब त्यसपछि तिमीहरूको चाहिँ डिफ्युजन अफ the proton, होइन? डिफ्युजन अफ the proton भएर हो कि, होइन? अब अर्को भनेको चाहिँ फर्मेसन अफ एनएडिपिएच2 भएर हो कि भन्ने कुरो छ है त। अब यसको चाहिँ करेक्ट एन्सर भनेको चाहिँ तिमीहरूको के हुन्छ त भन्दाखेरि नि, के हुन्छ त भन्दाखेरि नि, यो डिफ्युजन अफ the proton हो है त। डिफ्युजन अफ the proton हो। अब यहाँ कहाँबाट भनेर चाहिँ लेखाएर रहन्छ, होइन? अब डिफ्युजन अफ प्रोटोन मात्र भनेर भएन। यो चाहिँ हाम्रो डिफ्युजन चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि इन्टर मेम्ब्रेन स्पेसबाट। कि कसको इन्टर मेम्ब्रेन स्पेसबाट त भन्दाखेरि माइटोकोन्ड्रियाको चाहिँ इन्टर मेम्ब्रेन स्पेसबाट चाहिँ यो प्रोटोन डिफ्युजन हुने हो। अनि त्यहाँबाट चाहिँ के हुन्छ, तिमीहरूको चाहिँ यो एटिपी चाहिँ उत्यो हुन्छ है त। ल, अब यो चाहिँ कहाँबाट आयो त यो कुरो चाहिँ भन्दाखेरि नि, तिमीहरूको यो कुरो चाहिँ कहाँबाट आयो त भन्दाखेरि नि, यो कुरो कहाँ से आई, ऐसा बात कहाँ से आती है भन्दाखेरि नि, ल हेर त, एउटा को मान्छे थियो त भन्दाखेरि यहाँ अलिकति जुम गरौँ है। एउटा हाम्रो डेन्जर मान्छे थियो। को मान्छे थियो भन्दाखेरि नि, त्यो मान्छेले चाहिँ के दिएको थियो त भन्दाखेरि नि, पिई पिटर भन्ने थियो क्या, पिटर एमआइटिसिएचइएलएलएस, पिटर माइचेल्स हो। के हो त? सिएचइएमआइओएस एमओटिआइसी, केमिओस्मोटिक थ्योरी भन्ने छ कि, टिएचइओआरवाई। यो एउटा थ्योरी छ। हेर, यो एउटा थ्योरीमा के भइहालेछ त भन्दाखेरि नि, यो थ्योरीमा चाहिँ, होइन, हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा चाहिँ, होइन, त्यो एच प्लस आयनले जुन पम्प गर्छ नि, हो, त्यो चाहिँ म्याट्रिक्सबाट चाहिँ हाम्रो त्यो इन्टर मेम्ब्रेन स्पेसहरूमा चाहिँ पम्प गर्ने कुरोहरू चाहिँ यहाँनिर कुरा गरेको छ कि, होइन? यहाँनिर चाहिँ त्यो पम्प भइसकेपछि प्रोटोन ग्रेडियन्टहरू चाहिँ फर्म हुन्छ, होइन? के हुन्छ त? प्रोटोन ग्रेडियन्ट, होइन त? पिआरओ एच प्लस लेखायो भने त्यो है, प्रोटोन जिआरएडिआइइएनटी, प्रोटोन ग्रेडियन्ट चाहिँ फर्म हुन्छ हाम्रो हो। प्रोटोन ग्रेडियन्ट फर्म हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नि, हाम्रो जुन उ त्यो छ नि, एच प्लस चाहिँ हाम्रो म्याट्रिक्सभित्र फेरिबाट फ्लो ब्याक हुन्छ नि। अघि म्याट्रिक्सबाट के भनेको थियो त? म्याट्रिक्सबाट चाहिँ बाहिर त्यहाँ हाम्रो इन्टरमेम्ब्रेनल स्पेसमा गएको थियो, होइन? अब त्यसपछि फेरिबाट चाहिँ हाम्रो त्यो हाम्रो के अरे म्याट्रिक्सभित्र फेरिबाट आयो नि, हो, इन्टरमेम्ब्रेनल स्पेस, इन्टरनल मेम्ब्रेनल स्पेसबाट चाहिँ हाम्रो कहाँ आयो त? फेरिबाट एमएटिआरआइएक्स म्याट्रिक्समा आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नि, हाम्रो चाहिँ के हुन्छ त? हाम्रो एटिपी सिन्थेसिस, एटिपी चाहिँ सिन्थेसाइज हुन्छ क्या। कसले सिन्थेसाइज गर्छ भन्दा एटिपी सिन्थेसाइजले चाहिँ एटिपी सिन्थेसाइज हुन्छ। यो हुने बेला चाहिँ के हुन्छ त? यो हुने बेला चाहिँ एटिपी एसवाइएनटिएचएएस, एटिपी सिन्थेज भन्ने हाम्रो त्यो इन्जाइम हुन्छ हो। यसलाई चाहिँ अर्को के पनि भन्छौँ त हाम्रो भन्दाखेरि नि, F0 F1 particle भनेर भन्छौँ क्या। PA F1 particle, F0 particle भनेर तिमीहरूले सुने होला नि, होइन? हो, पिएआरटिआइसिएलई, पार्टिकलको स्पेलिङ के हो? टिआइसिएलई, पार्टिकल, F1 particle भनेर भन्छौँ है त यहाँनिर। अनि त्यसपछि हाम्रो चाहिँ के हो त? हो, यो एटिपी सिन्थेसिसले चाहिँ के गर्छ त? एटिपी चाहिँ प्रड्युस गर्छ। एटिपी पिआरओडियुसिइडी, एटिपी चाहिँ यहाँनिर प्रड्युस्ड हुन्छ, होइन? एटिपी चाहिँ कसरी बन्यो त अब भन्दाखेरि हाम्रो चाहिँ प्रोटोनको चाहिँ फ्लो भएर। प्रोटोनको चाहिँ फ्लो कसरी भयो त? डिफ्युजनबाट भयो, होइन? कुरोकानी त्यति नै हो। ल, कुरोकानी त्यति नै हो है त। ठिक छ नि, होइन? ल, अब हाम्रो यो अप्सन एमा के थियो? सायद साइटोक्रोम कम्प्लेक्स समथिङ के थियो, होइन? जे भयो नि साइटोक्रोम कम्प्लेक्स, ए होइन, साइटोक्रोम कम्प्लेक्स होइन, ऊ त्यो थियो के अरे, साइटोक्रोम त त्यहाँ बीमा रहेछ। कोइन्जाइम भनेर थियो हाम्रो। कोइन्जाइम भनेको त हाम्रो यो त एटिपी प्रडक्सनमा त कोइन्जाइमले त उ त्यो गर्ने होइन नि त, होइन? त्यसले के गर्छ? एसिटाइल कोइन्जाइम भनेको त क्रेब्स साइकलमा छिरेर अनि त्यसपछि डिफ्रेन्ट प्रोसेस भएर त्यहाँनिर त उ त्योहरू बन्ने हो। डाइरेक्ट एसिटाइल कोइन्जाइमले चाहिँ हाम्रो एटिपी प्रड्युस गर्ने हो र? होइन नि त। त्यही भएर हाम्रो अप्सन ए चाहिँ हुँदैन थियो, होइन? अब हाम्रो अप्सन बीमा के भनेको छ त भन्दाखेरि नि, isomerization of the cytochrome complex भनेर भनेको छ है त। Isomerization of the cytochrome complex. अब साइटोक्रोम कम्प्लेक्सले त के गर्ने हो त? तिमीहरूले कहाँ पढाएको थियो साइटोक्रोम कम्प्लेक्स, थाहा छ? साइटोक्रोम कम्प्लेक्स भनेको हाम्रो लाइट रियाक्सनमा पढाएको थियो। लाइट रियाक्सनमा के गर्ने काम गरिरहेको थियो साइटोक्रोम कम्प्लेक्सले? यसले भनेको हाम्रो उ त्यो के अरे, इलेक्ट्रोन ट्रान्सपोर्ट गर्ने काम गरिरहेको थियो। के गरिरहेको थियो? इएलइसिटिआरओएन इलेक्ट्रोन, टिआरएएनएसपिओआरटी, इलेक्ट्रोन ट्रान्सपोर्ट गर्ने काम गरिरहेको थियो हो। अनि त्यसपछि यो के भने अब यो फर्मेसन अफ एनएडिएच रे।
Formation of NADH। अब यो एनएडिएचले त कसरी, यो एनएडिएचबाट चाहिँ यस्तो हुन्छ खासमा, एनएडिएचबाट चाहिँ हाम्रो बरु पछि चाहिँ एटिपी बन्छ। एनएडिएचबाट चाहिँ पछि चाहिँ एटिपी बन्ने हो क्या इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा गइसकेपछि चाहिँ हो। इटिएसमा चाहिँ लेख्न लाग्यो, चाहिँ इटिएसमा चाहिँ एटिपी बनाउँछ है त। इटिएसमा चाहिँ एटिपी बनाउँछ। ल, यो नेपाली मिलेको मिलेन, जे भयो भने तिमीहरूले यो क्वेसन नै बुझ्यौ। अब ओ पर्फेक्ट, ल बल्ल जाडै अप्सन भएको क्वेसन भेट्यौँ हामीले, होइन? ल, एटिपी सिन्थेस भनेको तिमीहरूले त बुझिहाल्यौ नि, होइन? ल, अब हाम्रो के छ त भन्दाखेरि फोटो रेस्पिरेसन भन्ने कुरो भइहाल्यो, होइन? Photo respiration occur in, photo respiration चाहिँ कहाँ अकर हुन्छ त? एउटा भनेको लाइसोसोम रहेछ, अर्को भनेको पेरोक्सिजोम रहेछ, अर्को भनेको सेन्ट्रियोल्स रहेछ, अर्को भनेको मेसोजोम रहेछ। अब भन त, तिमीहरूलाई थाहा छ कि नै, यो हाम्रो जुन छ नि यो फोटो रेस्पिरेसन चाहिँ कहाँ अकर हुन्छ भनेर तिमीहरूलाई थाहा छ कि नै? हाम्रो यो फोटो रेस्पिरेसन चाहिँ पेरोक्सिजममा अकर हुन्छ है त। फोटो रेस्पिरेसन चाहिँ कहाँ हुन्छ त? पेरोक्सिजममा अकर हुन्छ। अब फोटो रेस्पिरेसन चाहिँ मेनली कहाँ कहाँबाट हुन्छ त, कसरी हुन्छ त भन्दाखेरि नि, अब तिमीहरूलाई त्यो आइडिया छैन भने चाहिँ फोटो रेस्पिरेसन भनेको चाहिँ हाम्रो कहाँ कहाँ हुन्छ त? हाम्रो PHOTO RESPI photo respiration। स्पिडमा लेख्यो भने ह्यान्डराइटिङ बिग्रिन्छ, स्लो लेख्यो भने भिडियो ढिलो हुन्छ है। फोटो रेस्पिरेसन भनेको चाहिँ हाम्रो कहाँ कहाँ हुन्छ त? एउटा भनेको CHLOROPLAST, कहाँ कहाँ हुन्छ भन्नुको अर्थ कहाँ कहाँ इन्भल्भ हुन्छ त, कहाँ कहाँ कुन कुन ठाउँ चाहिँ इन्भल्भ हुन्छ त फोटो रेस्पिरेसनको बेला भन्नु खोजेँ है त। अर्को भनेको तिमीहरूको के हो त? पिइआरओ, के हो स्पेलिङ? PEROXISOME, पेरोक्सिजम भयो। अनि पेरोक्सिजम पछि अर्को भनेको चाहिँ कहाँ हुने हो त? लास्टमा आएर चाहिँ हाम्रो कहाँ हुन्छ त? माइटोकोन्ड्रियामा चाहिँ हुन्छ है त। ठिक छ नि। अब यहाँनिर लाइसोसोम भनेको छ। लाइसोसोम भने त अघि नै मैले भनिसकेको थिएँ है। लाइसोसोममा के के हुन्छ त? डाइजेस्टिभ इन्जाइमहरू हुन्छ। के के डाइजेस्ट गर्छ त्यसले? के के डाइजेस्ट गर्छ भन्दाखेरि हाम्रो उ त्यो भयो, प्रोटिनहरू भयो, कार्बोहाइड्रेटहरू भयो हो, तिनीहरू डाइजेस्ट गर्ने क्षमता भएको चाहिँ इन्जाइमहरू बोकेर आएको हुन्छ, होइन त? ठिक छ नि, होइन? अब यो चाहिँ हाम्रो के भयो त भनेपछि ऊ त्यसमा इन्भल्भ भयो त? भएन नि त। मतलब केमा? फोटो रेस्पिरेसनमा इन्भल्भ भयो त। अनि सेन्ट्रियोल्स, अब सेन्ट्रियोल्स भनेको यो ताइन तुइको बेतुका अप्सन छ, होइन? यो पास्ट इयर क्वेसन हो, मेमोरी बेस्ड भएर चाहिँ यो बेतुका अप्सन राखिदिए पनि हुनसक्छ, होइन? नभएदेखि सेन्ट्रियोलको त यहाँनिर के कुरो थाहा त, होइन? सेन्ट्रियोल्समा त हाम्रो के हुन्छ त? यो त भनेको हाम्रो सेन्ट्रियोल्स भनेको त तिमीहरूले उतापट्टि पढेको थियौ होला बरु, के अरे, सेल डिभिजनमा पढेको थियौ। सेन्ट्रियोल्स भनेको त्यसमा उता पढेको थियो। त्यति बेला के हुन्छ, त्यसले स्पिन्डल फाइबर फर्मेसनमा चाहिँ हेल्प गर्छ, होइन? SPINDLE spindle FORMATION, spindle फर्मेसनमा help गर्छ यसले। अनि त्यसपछि गएर मेसोसोम भनेर भनेको छ है त। मेसोसोम भने चाहिँ कहाँको हो त भन्दाखेरि नि यो भने चाहिँ ब्याक्टेरियाको हो कि। यो मेसोसोम भने चाहिँ कहाँको हो त? ब्याक्टेरियाको मिनिङ दिन खोजे होला खासमा, मलाई जहाँसम्म लाग्छ। ब्याक्टेरियामा चाहिँ हाम्रो के को त? ब्याक्टेरियामा चाहिँ उ त्यसको चाहिँ एनालगी हो कि, यो चाहिँ हाम्रो माइटोकोन्ड्रियाको चाहिँ एनालगी हो कि मेसोसोम चाहिँ ब्याक्टेरियामा, होइन? अनि यो चाहिँ प्लान्ट्सहरूमा चाहिँ प्रेजेन्ट हुँदैन भन्ने कुरो चाहिँ हुन्छ है। ल, त्यही हो। ल, ठिक छ, होइन? ल, अर्कोमा जाउँ त अब हामी। यसको एन्सर चाहिँ पेरोक्सिजमै हुन्छ है त, पेरोक्सिजमै हुन्छ। ल, अब हामीलाई यहाँ के भनेको छ त? हामीलाई यहाँ के भनेको छ हेर त। Electron transport system is present in, एकदम इजी क्वेसन छ, होइन त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम कहाँ प्रेजेन्ट हुन्छ त? फर्स्ट अप्सन हुन्छ माइटोकोन्ड्रिया, होइन, लाइसोसोम र साइटोप्लाजम भनेर लेखाएको छ है त। भनेपछि यहाँनिर त फर्स्ट अप्सन नराखे नै हुने रहेछ, होइन त? तिमीहरूले पनि पत्ता लगाइसक्यो होला। हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेको चाहिँ अघि नै पनि मैले सुरुकै क्वेसनमा भनिसकेको थिएँ त, यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेको चाहिँ हाम्रो माइटोकोन्ड्रियामा प्रेजेन्ट हुन्छ, होइन? अब यसमा चाहिँ मैले यहाँ अप्सन एमा चाहिँ के राखिदिँदा पनि हुन्छ त भन्दाखेरि क्लोरोप्लास्ट भनेर राखिदिँदा पनि हुन्छ। CHLOROPLAST chloroplast भनेर राखिदिँदा पनि भयो है त। क्लोरोप्लास्ट भनेर राखिदिँदा पनि भयो, तर क्लोरोप्लास्टमा चाहिँ होइन। हेर, अब हाम्रो यहाँनिर के हुन्छ त भन्दाखेरि नि हाम्रो त्यो सिस्टर्निया भन्न लगाइरहेको छ, क्रिस्टे छ नि, क्रिस्टे हो, क्रिस्टेमा चाहिँ हुन्छ क्या। अझ मेनली चाहिँ यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भने चाहिँ कहाँनिर चाहिँ हुन्छ त? क्रिस्टेमा चाहिँ हुन्छ है त। माइटोकोन्ड्रियाको नि कहाँनिर हुन्छ त? क्रिस्टेमा है त। CRISTAE क्रिस्टेमा चाहिँ हुने भयो। अब हेर त, यहाँनिर चाहिँ हाम्रो डिफ्रेन्ट काइन्ड अफ कम्प्लेक्सहरू हुन्छ। अघि माथि नै मैले भनिदिनु पर्ने रहेछ है, माथि नै भनिदिनु पर्ने रहेछ। यहाँनिर चाहिँ COMPLEX complex कतिदेखि त? 1 2, हाम्रो कति हुन्छ त? कम्प्लेक्स 1देखि 6सम्म भयो, होइन? अनि त्यसपछि सरी 6 अरे फेरि 4सम्म भयो, होइन? कम्प्लेक्स पाँचवटा कम्प्लेक्स हुन्छ। मैले यो 4सम्म किन लेखेँ भन्दाखेरि अर्को यहाँनिर COMPLEX complex 5 होइन। हाम्रो कम्प्लेक्स 5 भनेको चाहिँ के हो त भन्दाखेरि नि एटिपी सिन्थेस हो क्या। एटिपी SYNTHAS, ATP synthase हो क्या। अघि माथि भन्नुपर्ने रहेछ होइन, एटिपी सिन्थेस हो क्या है त, ठिक छ। एटिपी सिन्थेस भने चाहिँ हाम्रो के हो रहेछ त? कम्प्लेक्स 5 हो रहेछ। अब हेर त, क्लोरोप्लास्टमा त के हुन्छ त? हाम्रो क्लोरोप्लास्टमा त यहाँनिर इटिएस इलेक्ट्रोन ट्रान्सफर सिस्टम हुँदै हुँदैन हेर होइन। बरु यहाँनिर चाहिँ अर्को त्यो के हुन्छ भन्ने अब छोडिदियो, यो क्लोरोप्लास्टमा जे भयो नि हुँदैन है त, इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम चाहिँ हुँदैन। त्यो फोटोसिन्थेटिक इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम हुन्छ भन्ने जस्तो खालको कुराहरू हुन्छ होइन, तर त्यो अहिले छोडिदेऊ ल। अब लाइसोसोममा के हुन्छ त भन्दाखेरि लाइसोसोममा त हाम्रो अघि भर्खर नै कुरो भइसक्यो, डाइजेस्टिभ इन्जाइमहरू हुन्छ। अनि त्यसपछि हाम्रो साइटोप्लाजममा के हुन्छ त? साइटोप्लाजममा अघि के अकर हुन्छ भनेको थियो? साइटोप्लाजममा के अकर हुन्छ भनेर भनेको थियो? ल भन त याद भयो मान्छेहरूले। यहाँनिर चाहिँ ग्लाइकोलाइसिस है त, GLYCOLYSIS glycolysis है त। हाम्रो चाहिँ साइटोप्लाजममा चाहिँ के हुन्छ त? ग्लाइकोलाइसिस अकर हुन्छ है त। अब फोटोसिन्थेटिक इटिएस भनेर सोध्यो भनेदेखि चाहिँ होइन, तिमीहरूको इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेको चाहिँ दुईवटा टाइपको हुन्छ कि एउटा फोटोसिन्थेटिक हुन्छ, एउटा भनेको तिमीहरूको रेस्पिरेटरी हुन्छ। अब फोटोसिन्थेटिक भन्यो भने चाहिँ थाइलाकोइड मेम्ब्रेनमा हुने भयो होइन। अनि त्यसपछि हाम्रो गएर त्यो छ नि के अरे माइटोकोन्ड्रियल इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भन्यो भने चाहिँ त्यो चाहिँ कहाँ हुन्छ त? त्यो भनेको चाहिँ हाम्रो के अरे sorry respiratory electron transport system हो। अनि हामीले चाहिँ अहिले यहाँ के को पढिरहेको त? रेस्पिरेसनको पढिरहेको नि त, त्यही भएर है त। ल अब हेर त यहाँनिर के छ त? हो, यो क्वेसन चाहिँ मलाई तिमीहरूलाई एक्सप्लेन गर्नु मन लागेको थियो होइन। यो क्वेसन हेर त, यो क्वेसनमा यहाँनिर मैले कति लेखिदिउँ भन्दाखेरि नि यहाँनिर तिमीहरूलाई 32 लेखिदिन्छु, अनि यहाँनिर चाहिँ तिमीहरूलाई कति लेखिदिन्छु त? 34 लेखिदिन्छु है त। अब हेर त, यो चाहिँ एकदमै खतरा खालको क्वेसन हो कि, ठिक छ। यसमा चाहिँ हेर त, इन प्रोकार्योट्स भनेर भनेको छ है त, इन प्रोकार्योट्स, ठिक छ। ATP produce in the prokaryotes during aerobic respiration भनेको छ। हुन त धेरै मान्छेहरूलाई त अब यो क्वेसन यादै भइसक्यो होला। अब प्रोक्यारियोट्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोक्यारियोट्सहरूमा चाहिँ 38वटा क्रोमोजोम, सरी 38वटा एटिपी चाहिँ प्रड्युस हुन्छ कि, 38वटा एटिपी चाहिँ प्रड्युस हुन्छ कि प्रोक्यारियोट्सहरूमा चाहिँ त। अब युकारियोट्सहरूमा चाहिँ त्यही केसमा चाहिँ फेरि के हुन्छ त? युकारियोट्सहरूमा है त 36वटा भनेको चाहिँ कसमा त? हाम्रो EUKARYOTS युक्यारियोट्सहरूमा चाहिँ हाम्रो 36वटा चाहिँ प्रड्युस हुन्छ क्या। 38वटा चाहिँ हेर त, झन् यो प्रोक्यारियोट्सहरूमा चाहिँ धेरै प्रड्युस हुने रहेछ हो, प्रोक्यारियोट्सहरूमा चाहिँ धेरै प्रड्युस हुने रहेछ। ओखो भनेपछि यिनीहरू त मोर एडभान्स हो भनेर भन्न मिलेन है त, त्यस्तो चाहिँ होइन है त। ल अनि त्यसपछि अब हाम्रो यो 31 मैले 34हरू लेखेको छु नि, यिनीहरू चाहिँ भएन है त। अब प्रोक्यारियोट्समा चाहिँ किन यो चाहिँ 38वटा हुन्छ, युक्यारियोट्समा चाहिँ किन त्यो हुन्छ भन्दाखेरि प्रोक्यारियोट्समा हेर सबभन्दा पहिलो कुरो त के के अब डिफ्रेन्ट छ त होइन ऊ त्यो युक्यारियोट्सभन्दा भन्दाखेरि प्रोक्यारियोट्समा भनेको एउटा के हुँदैन, हाम्रो माइटोकोन्ड्रिया हुँदैन हो। माइटोकोन्ड्रिया के हुँदैन त? माइटोकोन्ड्रिया चाहिँ एब्सेन्ट छ, ठिक छ, माइटोकोन्ड्रिया एब्सेन्ट छ। अनि अर्को भनेको के हुन्छ त भन्दाखेरि यिनीहरूको चाहिँ अब माइटोकोन्ड्रिया नभइसकेपछि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम कहाँ हुन्छ होला तिनीहरूको? माइटोकोन्ड्रिया नभइसकेपछि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेको चाहिँ हाम्रो प्लाज्मा मेम्ब्रेनमा, PLASMA plasma MEMBRANE plasma मेम्ब्रेनमा है त। प्लाज्मा मेम्ब्रेनको कहाँ भनेको थिएँ मैले? प्लाज्मा मेम्ब्रेनको हाम्रो उ त्यसमा क्या, प्लाज्मा मेम्ब्रेनको त्यो के भन्छ मेसोसोममा क्या, मेसोसोममा है त। अनि त्यसपछि त्यही भएर चाहिँ यहाँनिर के भयो त? यहाँनिर चाहिँ अब त्यो अब एनएडिएचको चाहिँ लस पनि नहुने भयो। अनि यहाँनिर चाहिँ यसको चाहिँ क्रेब साइकलहरू हुन्छ नि, क्रेब साइकल, ठिक छ नि होइन, क्रेब साइकल हो। क्रेब साइकलले चाहिँ के गराउँछ त? क्रेब साइकलले पनि दुईवटा एटिपी चाहिँ प्रड्युस गराउँछ क्या। हाम्रोमा चाहिँ क्रेब साइकलले चाहिँ एटिपीलाई जिटिपीमा कन्भर्ट गर्दै थियो। यहाँनिर चाहिँ क्रेब साइकलबाट पनि दुईवटा एटिपी आउने भयो। अनि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमबाट चाहिँ 34वटा एटिपी आउँछ कि यिनीहरूको चाहिँ कतिवटा? 34वटा एटिपी आउँछ। अनि त्यसपछि ग्लाइकोलाइसिसबाट त यहाँनिर पनि दुईवटा एटिपी आउनु भइहाल्यो है त। त्यो भयो। यो पनि मेन कुरा भन्नु खोजेँ होइन मैले तिमीहरूलाई त, यो पनि मेन कुरो भन्नु खोजेँ होइन। अहिले चाहिँ के हुन्छ त भन्दाखेरि नि, अहिले चाहिँ हामीले के पढ्नु अहिले चाहिँ भन्दाखेरि पनि अहिले थाहा भएको अनुसार चाहिँ, अहिले पत्ता लगाएको अनुसार चाहिँ हाम्रो चाहिँ यो जुन छ नि अघि मैले भर्खरै 36 हुन्छ भनेर भने होइन युक्यारियोट्समा, तर युक्यारियोट्समा चाहिँ 36 भन्दा पनि 32 भन्ने चाहिँ हल्ला चाहिँ आजकल बजारमा धेरै नै भाइरल हुन थालेछ। आजकल होइन, पहिलेदेखि भाइरल हुन थाल्यो हो होइन। 38वटा चाहिँ हुन्छ, के अरे 32वटा चाहिँ हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ के छ त अलिअलि चाहिँ भाइरल भएको कुरो हो है त यो चाहिँ होइन। अहिलेको हाम्रो यो चाहिँ कसरी पत्ता लगायो त भन्दाखेरि अहिलेको हाम्रो मोडर्न बायोकेमिस्ट्रीले क्या, केले MODERN BIOCHEMISTR modern biochemistry है त।
यो इन्फर्मेसन चाहिँ किन दिएको भन्दाखेरि यदि किन तिमीहरूलाई चाहिँ अब अप्सनमा चाहिँ 36, 38 दिएको छैन भने त त्यतिखेर त तिमीहरू त झुक्किन्छौ नि त होइन। हो, त्यतिखेर चाहिँ यो क्वेसन चाहिँ मोडर्न बायोकेमिस्ट्री अनुसार दिएर रहेछ भनेर चाहिँ टक्रक्क लगाएर चाहिँ तिमीहरूले के गर्नु पर्छ, 32मा चाहिँ एन्सर ढङ्ग हान्नु परिहाल्यो है त। ल, यति नै छ होइन। अब तिमीहरूले चाहिँ के गर्नु पऱ्यो त? यो क्वेसन हेर्नु पऱ्यो। ल, Alcohol fermentation takes place in presence of भनेर भनेको छ है त। एल्कोहल फर्मेन्टेसन चाहिँ के को प्रेजेन्समा त? अब तिमीहरूले केमिस्ट्रीमा पनि पढ्छौ, यता नि पढ्छौ, इजी छ है त। एल्कोहल फर्मेन्टेसन चाहिँ के को प्रेजेन्समा चाहिँ टेक प्लेस हुन्छ भन्ने कुरो भइहाल्यो है त। यसमा चाहिँ हाम्रो के हुन्छ त? अब यसमा भनेको चाहिँ तिमीहरूको चाहिँ अब यहाँनिर अप्सन यो इन्भर्टेज मात्र भए भए त तिमीहरूले के लाउनु पाउँथ्यौ? इन्भर्टेज लाउन पाउँथ्यौ होइन। तर अब यो इन्भर्टेजको ठाउँमा मैले यहाँ के थपिदिएँ त? अब तिमीहरूलाई ZYMASE जाइमेज भनेर थपिदिएँ भने चाहिँ क्या, जाइमेज भनेर थपिदिएँ भने चाहिँ यहाँनिर चाहिँ तिमीहरूले के लाउनुपर्छ त? जाइमेजै लाउनुपर्छ है त। अब तिमीहरूले केमिस्ट्रीमा पढ्ने बेला त फर्स्ट सुरु सुक्रोजबाट इन्भर्टेजको प्रेजेन्समा चाहिँ हाम्रो के भएको थियो त? सुक्रोजबाट इन्भर्टेजको प्रेजेन्समा चाहिँ हाम्रो दुईवटा ग्लुकोज र फ्रुक्टोज बनेको थियो। अनि त्यसपछि त्यो ग्लुकोजलाई चाहिँ तिमीहरूले चाहिँ जाइमेजको प्रेजेन्समा अल्कोहल बनाएको थियो भनेर पढाएको थियो होइन। हो, अब रियल एन्सर त के भयो त? अनि तिमीहरूले त्यतिबाट पनि थाहा भइहाल्यो नि, रियल एन्सर त जाइमेज भयो नि त होइन। किनभने अल्कोहल फर्मेन्टेसन भने त कहाँनिर चाहिँ बनिरहेको छ, कुन प्रोसेसमा चाहिँ अल्कोहल बनिरहेको छ त होइन? हाम्रो सुक्रोजबाट ग्लुकोजमा जाने बेला अल्कोहल बन्यो र होइन नि त। ग्लुकोजबाट चाहिँ हाम्रो अल्कोहल बनिरहेको छ नि त, इथानोल प्लस समथिङ के अरे, इथानोल प्लस CO2 होला सायद होइन। हो, भनेपछि त्यतिखेर चाहिँ बनिरहेको भनेपछि जाइमेज चाहिँ हाम्रो रियल एन्सर है त। अब यो म्याल्टेज त हुँदै होइन होइन, म्याल्टेज हो त? तिमीहरूको म्याल्टेज एन्सर हुन्छ त? हुँदैन। म्याल्टेज त कहाँनिर चाहिँ काम हुन्छ त? माल्टोज चाहिँ केमा ब्रेक डाउन गर्ने बेला म्याल्टेजले के गर्छ? म्याल्टेजले के गर्छ त? MALTOSE माल्टोजलाई चाहिँ केमा ब्रेक डाउन गर्छ त? GLUCOSE ग्लुकोजमा ब्रेकडाउन गर्छ। अनि अमाइलेज भन्ने त झन् यो त तिमीहरूको त्यो स्टार्चको होइन त, त्यो के अरे तिमीहरूले त्यसमा पढ्यो होला नि, त्यो के भन्छ नि डाइजेस्टिभ इन्जाइम्सहरूमा पढ्यो होला नि अमाइलेज भनेर होइन त। हो, त्यो भइहाल्यो है त। ल, अब अर्कोमा जाउँ। अब pyruvic acid is changed into CO2 and H2O in भनेर भने है त। पाइरुविक एसिडलाई चाहिँ CO2 र H2Oमा चाहिँ चेन्ज चाहिँ कहाँ गरिन्छ त भन्दाखेरि ल भन त। अब पाइरुविक एसिडलाई चाहिँ CO2 र H2Oमा चाहिँ के चेन्ज गरिन्छ अरे है त। त्यो चाहिँ कहाँ गरिन्छ त भन्दाखेरि यो त एकदमै इजी एन्सर भयो है, एकदमै के अरे इजी त्यो भयो नि त। त्यो चाहिँ कहाँ हुन्छ त? अब इजी भन्दाखेरि पनि अब तिमीहरूलाई चाहिँ मैले यो अप्सनमा यो दुइटा मात्रै अहिले अप्सनमा चाहिँ एन्सर दिनु पऱ्यो भने तिमीहरूले के गर्छौ त? यो दुइटा मात्रै अप्सनमा एन्सर दिनु पऱ्यो भने क्रेब्स साइकल भनेर दिन्छौ होइन। अब मैले यहाँनिर अर्को पनि राखिदिएँ भनेदेखि होइन, मैले यहाँनिर अर्को पनि राखिदिएँ भनेदेखि चाहिँ तिमीहरूले अब भन त, अब चाहिँ कहाँनिर हुन्छ त? यहाँनिर लिङ्क रियाक्सन भनेर राखिदिएँ मैले, लिङ्क REACTION link reaction भनेर राखिदिएँ हो। लिङ्क रियाक्सन भनेर राखिदिएँ भने चाहिँ के हुन्छ त? हाम्रो पाइरुविक एसिड त लिङ्क रियाक्सनमा जाने हो नि त फर्स्ट सुरु होइन त। पाइरुविक एसिड सिधै उ त्यसमा जाने हो र? होइन नि। पाइरुविक एसिड त फर्स्ट सुरु केमा जान्छ त? पाइरुविक एसिड फर्स्ट सुरु लिङ्क रियाक्सनमा जान्छ। लिङ्क रियाक्सनमा हाम्रो के हुन्छ त? पाइरुविक एसिडले चाहिँ हाम्रो एसिटाइल सिओए दिन्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ बरु कार्बन डाइअक्साइड बन्ने हो नि त होइन। हो, भनेपछि चाहिँ यो लिङ्क रियाक्सन भनेर राख्दा भए चाहिँ तिमीहरूले चाहिँ यो एन्सर लाउनु पर्थ्यो है त। यो एन्सर चाहिँ रङ हुन्थ्यो त्यतिखेर चाहिँ। ल, अनि त्यसपछि यहाँनिर अर्को अप्सन चाहिँ अब तिमीहरूलाई देखाउनलाई मात्र भए पनि के राखिदिउँ त? अघि भर्खर फर्मेन्टेसन पढाएँ होइन, FERMENTATION fermentation भनेर राखिदिएँ है त। त्यही होला, लिङ्क रियाक्सन चाहिँ भनेर भन्नु पर्थ्यो है तिमीहरूले। यो यसमा चाहिँ एन्सर चाहिँ यसो मिलाउनु पऱ्यो भने चाहिँ। अब तिमीहरूको अर्को क्वेसन छ, कहाँ गयो अर्को क्वेसन चाहिँ हाम्रो सकिएछ है त। अर्को क्वेसन सकिएछ। ल, आजको लागि यति नै। THANK thank you है त, thank you है। अनि त्यसपछि तिमीहरूलाई चाहिँ यता सुन, अब तिमीहरू को को अहिलेसम्म हेरिरहेको थियौ होइन, तिमीहरूले चाहिँ के सुन भन्दाखेरि नि, अब तिमीहरूलाई यस्तै भिडियो चाहिन्छ भने चाहिँ टक्रक्क लगाएर सब्सक्राइब गरेर राख होइन, सब्सक्राइब गरेर राख। अनि त्यसपछि म चाहिँ अर्को पालिदेखि चाहिँ अलि राम्ररी प्रेजेन्टेसन बनाउँछु, दुईचोटि चेक गर्छु, दुईचोटि चेक गरेर त्यहाँनिर चाहिँ अझ एक्स्ट्रा फिगर्सहरू पनि हो, फिगर्स FIGURES फिगर्सहरू पनि राखेर चाहिँ एकदम पर्फेक्टसँगले तिमीहरूलाई फिगरसहित चाहिँ बुझाइदिन्छु होइन। मैले चाहिँ त्यो प्लानिङ गरिरहेको छु। त्यसको लागि चाहिँ अब यदि राम्रो त्यो भयो भने चाहिँ त्यो गरेर चाहिँ यसमै हालिदिन्छु, म बेला बेला भिडियोहरू बनाएर हालिदिरहेको हुन्छु, त्यही भएर do subscribe. अनि त्यसपछि तिमीहरूलाई चाहिँ म्याथ क्लास जोइन गर्नु छ भने चाहिँ के हो त? म्याथ क्लास जोइन गर्छ भने चाहिँ 9764582748 है त म्याथ क्लासको लागि चाहिँ।